नेकपा एमाले एकचोटि भन्छु, जिन्दाबाद पनि भनिदिनु पर्यो आदरणीय कमरेडहरू। नेकपा एमाले फागुन 21 गते चुनाव भयो भने सूर्यमा भोट हाल्ने होइन, नहाल्ने भने नउठाउनुहोस्, हाल्ने भने उठाउनुहोस्। अहिले शुक्रबारेको साथीहरूले सबैभन्दा जेन्जी भनेर त्यो कता कता फुटाउनु मेरो घर खोज्नु आउँछन् अरे। म अहिले कान खोलेर साथीहरूलाई सुन्नु भन्दैछु, सुन्नुहोस्। शुक्रबारेका हाम्रा दुई चारजना जेन्जी साथीहरू भन्नेहरू, तपाईँहरू अफिस फुटाउनु आयो, तर तपाईँहरूको घर जोगाउनको लागि हामी दिनरात लागेको थियौँ। तर आज यो सरकार ढलिकन त्यो शुक्रबारे बजार मदन भण्डारी राजमार्ग भित्रै कुदेको छ भन्ने चाहिँ म यहीँबाट सन्देश दिन चाहन्छु। अब हाम्रो सरकार नआइकन, नेकपा एमाले सरकार नआइकन त्यो शुक्रबारे बजार मत्दैन। मेरा आदरणीय भाइहरू, मेरा आमाहरू, मलाई सधैँ माया गरेर लुकी लुकी भोट हाल्ने मेरा माइजू आमा दिदी बहिनीहरूलाई नेकपा एमालेलाई यही चेप्टीबाट हामीले प्रवेश गरेर स्वागत गर्न पाएका छौँ। त्यसमा एकचोटि थपडी मारिदिनु र आदरणीय म उपस्थित म 2 नम्बरवासी हाम्रा अतिथिज्यूहरूलाई म अनुरोध गर्दै, अहिले बाढी पीडित हुँदाखेरि मलाई लाग्छ यो इलाम जिल्ला होइन देशैमा स्थानीय सरकारले सबैभन्दा पहिलो राहत दिने यो माई नगरपालिका अहिले सङ्घ र केन्द्रबाट दिएको छैन। तपाईँहरू हिलो मैलो हुँदाखेरि आजको भोलि निर्णय गरेर 15,000को दरले लत्ता कपडा किन्ने तपाईँहरू हिलै हिलो हुनुभएको थियो। त्यतिखेर हामीले पैसा ल्याएर दिएको छौँ, जोखिम मोलेर दिएको छौँ। त्यो तपाईँहरूले सम्झेर आज नेकपा एमालेलाई माया गर्नुभएको छ। गरेर यता कुटो कोदालो पक्रेर घर अगाडिको एउटा खाल्टो पुरेको छैन, यहाँ यसो नाटक गरेर हाउ गरेर गाउँतिर पस्दैछन् अरे। यस्ता पार्टी न त माथि छ न त तल छ। त्यस्ता पार्टीका हाम्रा साथीहरू न त कुनै पार्टीमा जिम्मेवारीमा बसेर काम गर्नुभएको छ, त्यस्ता साथीहरू आएर हाम्रा गाउँघरलाई त तलमाथि गर्दैछन् अरे भन्ने सुन्छु। यो कुरामा तपाईँहरू खबरदार हुनुहोस्, एक ढिकाउनुहोस्। सदस्य ज्ञानबहादुर कटुवालज्यू र यस वडाको नगरसभा सदस्य पनि हुनुहुन्छ, त्यसै गरी पार्टीको नगर कमिटी सचिवालय सदस्य पनि हुनुहुन्छ। यस आजको जनजागरण माई नगरपालिका 2 को नेकपा एमाले पार्टीको जनजागरण सभाको आजको अध्यक्षता गरिराख्नुहुने हाम्रो माई नगरपालिका 2 नम्बर वडा कमिटी अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि अहिलेको 11औं अधिवेशनबाट इलामको उहाँको स्थायी ठेगाना रोङ जस्तो लाग्छ, रोङमा रहनुहुने हाम्रा शकुन्तला लेप्चा केन्द्रीय सदस्यज्यू, त्यसै गरी हाम्रो विशेष अतिथि प्रदेश कमिटी सदस्य ध्रुव कुमार श्रेष्ठज्यू, त्यसै गरी विशेष अतिथि जिल्ला कमिटी उपसचिव हाम्रो रमेश कमरेड, त्यसै गरी अन्य जिल्ला कमिटीका कमरेडहरू, नगर कमिटीका कमरेडहरू, सल्लाहकार कमरेडहरू, त्यसै गरी वडा कमिटी 1 देखि 10 वडाका कमिटीका साथीहरू, युवा सङ्घका साथीहरू, शिक्षक साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णलाई म माई नगरपालिका 2 नम्बर वडा चेप्टी गाउँमा तपाईहरूलाई पहिलो कुरो त म हार्दिक स्वागत गर्दछु। र यो विशेष गरी यो चाहिँ मेरो जन्म गाउँ पनि भएको कारणले गर्दा र अहिले कार्यक्रम हुँदै गरेको ठाउँ नै म जन्मेको ठाउँ हो। यो यही आसपासमा मेरो घर थियो। म 2036 सालमा यहीँ जन्मेको ठाउँ हो। त्यही भूमिमा तपाईँहरू संजोगले आज हाम्रो चाहिँ वडाको कार्यक्रम भएको छ। यो कार्यक्रम भएको ठाउँमा म 2036 सालमा जन्मेको मेरो घर यहीँ हो। र आज सौभाग्यले तपाईँहरूले यो जुन प्राङ्गण पाउनुभएको छ, यो सरस्वती सामुदायिक वनको एउटा अफिसको जमिन छ। यो जमिनमा हामी कार्यक्रम गरिरहेछौँ र यो कार्यक्रममा मलाई लाग्छ जहाँसम्म सम्पूर्ण 2 नम्बर, विशेष गरी 2 नम्बर आदरणीय मेरा बुवा आमाहरू नै हो र प्रवेश गर्ने साथीहरू 2 नम्बर वडाका नेपाली काङ्ग्रेस र नेकपा हिजोको कम्युनिस्ट पार्टी माओवादीमा रहनुहुने हाम्रा आदरणीय व्यक्तिहरूलाई म विशेष गरी स्वागत भन्न पनि चाहन्छु। मैले सरकारको तर्फबाट तपाईँहरूले प्रतिनिधित्व गरिराख्दा 2074 सालमा मलाई लाग्छ यो ठाउँले साह्रै माया गरेर मलाई सायद लाग्छ 2 नम्बर वडा अध्यक्ष जित्दैन कि भनेर मलाई झापा भएको साथीलाई ल्याएर यहाँ उठाउनु भएको थियो। सौभाग्यले तपाईँहरूले माया गरेर यी जन्मिएको केटोलाई तपाईँहरूले निर्वाचित गराउनु भएको थियो। त्यो निर्वाचितको दौरानमा मैले काम गर्दै जाँदा पार्टीले मलाई यही ठाउँबाट यो नगर कमिटीको अध्यक्ष हुने पनि मलाई सौभाग्य मिलाएको थियो। त्यसै गरी 79 सालमा नेकपा एमाले पार्टीले नै मलाई नगर प्रमुखको टिकट पनि दिएर तपाईँहरूले नै विशेष गरी यो 2 नम्बर वडावासीलाई नै म पहिले भन्न चाहन्छु, तपाईहरुको सद्भाव माया हौसलाले गर्दा नै अरू 9 वडा वार्डले पनि नेकपा एमालेलाई साँच्चै भनौँ भनेदेखि मतदान गरेर हामीलाई नगर प्रमुख, उपप्रमुख, यो वडा सम्पूर्ण सूर्यमय बनाउनका लागि तपाईहरुले सहयोग गर्नुभएको थियो। झन्डा जे जे गाडे पनि सूर्यमा तपाईहरुले भोट हालिदिनु भएको थियो भन्ने मैले मेरो आत्मादेखि भन्छ र तपाईहरुले पनि त्यही गर्नुभएको थियो। धेरै साथीहरूले यहाँ भन्नुहुन्थ्यो सबै काङ्ग्रेस र कस्किएको झन्डा सबै छाप्ने सूर्य हान्दा रहेछन्, हामी हैरान भयौँ भन्नुहुन्थ्यो। तपाईहरुले अन्य पार्टीलाई हैरान पार्नु भएको थियो। त्यो पार्टीको नेतृत्व गर्ने त्यो पार्टीको प्रमुख खम्बसिंह लिम्बू थियो, यो ठाउँमा जन्म भएको थियो र तपाईहरुले माया गर्नुभएको थियो भन्ने मलाई विशेष तपाईहरुलाई यो ठाउँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज हामी विविध कारणले गर्दाखेरि नेकपा एमालेमा रहेर छरेर रहेको चाहिँ आज यही ठाउँमा हिजो 2070 सालमा 170 घर चाहिँ यो नेकपा एमालेमा प्रवेश गरेको ठाउँ हो। आज 40 घर प्रवेश गर्नुभएको छ। नेकपा एमालेलाई यो इलाम जिल्लामा नै सकियो भनेर चाहिँ हलचल कुनै कुनै वार्डमा चाहिँ गरिरहेका हाम्रा अलिअलि बतासे बतासे खालका पार्टीका साथीहरूले गरिराख्दाखेरि आज च्यालेन्ज साथ यो इलाम जिल्लाको 81 वडामा नै चुनाव 21 गते भयो भने सूर्य चिन्हमा मत हाल्ने गरी होइन भने पनि नेकपा एमालेको 81 वडाको कार्यक्रम चाहिँ इलामको माई नगरपालिका 2 चेप्टीबाट सुरु भएको पनि म यो चेप्टीबाट उद्घोष गर्न चाहन्छु। र नेकपा एमाले एकचोटि भन्छु, जिन्दाबाद पनि भनिदिनु पर्यो आदरणीय कमरेडहरू। नेकपा एमाले फागुन 21 गते चुनाव भयो भने सूर्यमा भोट हाल्ने होइन, नहाल्ने भने नउठाउनुहोस्, हाल्ने भने उठाउनुहोस्। हो, यो यस्तो ठाउँ हो, यो यस्तो ठाउँ चाहिँ हो। यो चाहिँ हिजो कम्युनिस्ट पार्टी भनेपछि साँच्चै भने खोज्नु पर्थ्यो एका दुक्का। यहाँ प्रेम लिम्बू सम्झिन्छु, नरबहादुर माझी सम्झिन्छु, रत्न अधिकारी सम्झिन्छु। त्यतिखेर धेरै सङ्कटले बाँचेको ठाउँ कम्युनिस्ट हो। आज नेकपा एमालेको नीति कार्यक्रम मन पराएर साँच्चै भनौँ भने 2 नम्बर वार्ड एमाले मय भएको छ। यो हाम्रो पार्टीको विचारले हो, व्यक्तिले होइन भन्ने मैले बुझेर नै तपाईँहरूले माया गर्नुभएको छ। आज वर्षौँ रहेर काङ्ग्रेसमा रहनुभएका, कम्युनिस्ट पार्टीमा के केमा पार्टीमा रहनुभएको आज 40 घर फेरि पनि सङ्कटको बेला नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। प्रवेश गर्ने हाम्रा सम्पूर्ण मेरा आदरणीय भाइहरू, मेरा आमाहरू, मलाई सधैँ माया गरेर लुकी लुकी भोट हाल्ने मेरा माइजू आमा दिदी बहिनीहरूलाई नेकपा एमालेलाई यही चेप्टीबाट हामीले प्रवेश गरेर स्वागत गर्न पाएका छौँ। त्यसमा एकचोटि थपडी मारिदिनु र आदरणीय म उपस्थित म 2 नम्बरवासी हाम्रा अतिथिज्यूहरूलाई म अनुरोध गर्दै फेरि पनि भन्छु, सरकार कसले नेतृत्व गर्छ भन्ने होइन, तर नेकपा एमाले नेतृत्व गर्दा हामी जनप्रतिनिधि नहुँदा पनि यो ठाउँमा विकास प्रदान गर्नुपर्छ भनेर निरन्तर लाग्ने हामी योद्धाहरूलाई माया गरेर तपाईँहरूले विजय गराउनु भएको छ। आज यसो न्यु गरेर चाहिँ बाँसका फड्के पुल हालेर 2 दिनमा बिग्रिने गरी होइन, 3 दिनमा बिग्रिने गरी होइन, वर्षौँ यो बिजुलीका करेन्टहरू, पिल्लरहरू रहने, यो झोलुके पुल रहनेहरूको स्थापित विकास नेकपा एमाले नेतृत्व गरेको छ भनेर नै तपाईँहरूले विश्वास गर्नुभएको छ भन्ने मलाई लागेको छ। म तपाईँहरूलाई भन्छु, यो नीति कार्यक्रम मान्छे देखेको छैन, यो पार्टी जात भात भनेर चाहिँ यहाँ अल्मलाउने हाम्रा साथीहरूले आएर चाहिँ यो त्यो भनेर तपाईँहरूलाई नकारिराख्नु भएको छ, फकाइराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि नै तपाईँहरूलाई यहाँ बुझाउनको लागि पनि मैले आज चेप्टीबाटै सभा गर्नुपर्छ भनेर साथीहरूलाई अनुरोध गरेँ। सौभाग्यले मलाई जिल्ला कमिटीले यो 2 नम्बर वडा कमिटीको इन्चार्ज हुने सौभाग्य जुराइदिएको छ, त्यसको नेतृत्व पनि मैले अहिले गरिरहेको छु। तपाईँहरू हिजो मलाई 74मा भोट हाल्ने, आज 79मा साह्रै माया गरेर भोट हाल्ने धेरै आमा बुवा हुनुहुन्न। त्यो समय सापेक्ष हो, समयले कसैलाई पर्खिँदैन। हामी तल माथि बित्यौँ होला। मेरै आमा पनि हुनुहुन्न, 74मा भोट हाल्नुभयो, 79मा भोट हाल्नुभयो, मेरै आमा हुनुहुन्न। त्यहाँ माथिको सोयाके बाबै हुनुहुन्न, त्यहाँ चेप्टी खोलाका हाम्रो बाबै हुनुहुन्न, के अरे माबो बाबै हुनुहुन्न, धेरै बाबैहरू हुनुहुन्न। म सम्झिन्छु नेकपा एमालेलाई माया मात्रै होइन, खम्बासिंहलाई माया गरेर पनि तपाईँहरू यहाँ बस्नुभएको छ। मलाई लाग्छ 70 वर्ष कट्नु भएको छ। नेकपा एमालेको नीति त वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता दिने नै हो, तर खम्बासिंहको नीति पनि त्यो कुर्सीमा बस्दाखेरि तपाईँहरू आउँदा कहिले पनि खाली हात नदिने नीति पनि छ भन्ने तपाईँहरूले बुझ्नु भएको छ। अहिले बाढी पीडित हुँदाखेरि मलाई लाग्छ यो इलाम जिल्ला होइन, देशैमा स्थानीय सरकारले सबैभन्दा पहिलो राहत दिने यो माई नगरपालिका हो। अहिले सङ्घ र केन्द्रबाट दिएको छैन।
हामीले 1 करोड 65 लाख रुपियाँ 1100 हाम्रो घरधुरीलाई पैसा दिएको छौँ। यहाँ हामीले खातामा हालिदिएको छौँ, खातामा जानु कतिको बाँकी छ। तपाईँहरू हिलो मैलो हुँदाखेरि आजको भोलि निर्णय गरेर 15,000को दरले लत्ता कपडा किने तपाईँहरू हिलै हिलो हुनुभएको थियो। त्यतिखेर हामीले पैसा ल्याएर दिएको छौँ, जोखिम मोलेर दिएको छौँ। त्यो तपाईँहरूले सम्झेर आज नेकपा एमालेलाई माया गर्नुभएको छ। हिजो लुकेर भोट हाल्नुभएको थियो, अब खुल्ला छाती गरेर भोट हाल्छौँ भनेर यहाँ आउनुभएको छ। हामीले तपाईँहरूलाई फकाएको छैन। हिजो वर्षौँ अरू पार्टीमा रहनुभयो, होइन यो पार्टीले माया गर्ने रहेछ भनेर आउनुभएको छ। तपाईँहरूलाई पनि नेकपा एमालेमा फेरि पनि तपाईँहरूलाई न्यानो आतिथ्य साथ तपाईँहरूलाई सम्मान छ भन्ने पनि म जिल्ला कमिटीको तर्फबाट पनि जानकारी गराउँदै फेरि पनि तपाईँहरूसँग अझै 2-4 महिना हाम्रो बाँकी छ समय, फेरि पनि तपाईँहरूको सहकार्य सल्लाह सुझाव साथ काम गर्ने र विकास र पूर्वाधारका कामलाई तपाईँहरूलाई पहिलो प्राथमिकता राखेर नगरभरि नै हामी काम गर्छौँ भन्ने पनि तपाईँहरूलाई अनुरोध गर्दै म विशेष गरी यहाँ हुँदै गरेको कुरो म भन्छु। सङ्घीय सरकारमा केपी ओली प्रधानमन्त्री हुँदा ल्याउने नै यो जिल्लाभरिमा माई नगरपालिका हो। हेर्नु, संयोगले जेन्जी सेन्जी के नाम गरेर हटाए, यदि हटाएको थिएन भने यो माई नगरपालिका अरू 20 वर्ष अघि बढ्ने थियो भन्ने पनि जानकारी गराउँछु। एक नम्बर सुन्नुहोस्, यो मदन भण्डारी चाहिँ 500 करोड जति चाहिँ यहाँ ठेका लाग्दै थियो, त्यो शुक्रबारे बजार बन्दै थियो। अहिले शुक्रबारेको साथीहरूले सबैभन्दा जेन्जी भनेर त्यो कता कता फुटाउनु मेरो घर खोज्नु आउँछन् अरे। म अहिले कान खोलेर साथीहरूलाई सुन्नु भन्दैछु, एकै महिना मात्रै 5 चोटि अनुरोध गऱ्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ, पूर्वाधार मन्त्रीलाई भेट्यौँ। सुन्नुहोस्, शुक्रबारेका हाम्रा दुई चारजना जेन्जी साथीहरू भन्नेहरू, तपाईँहरू अफिस उठाउनु आयो, तर तपाईँहरूको घर जोगाउनको लागि हामी दिनरात लागेको थियौँ। तर आज यो सरकार ढलिकन त्यो शुक्रबारे बजार मदन भण्डारी राजमार्गभित्रै कुदेको छ भन्ने चाहिँ म यहीँबाट सन्देश दिन चाहन्छु। अब हाम्रो सरकार नआइकन, नेकपा एमाले सरकार नआइकन त्यो शुक्रबारे बजार बन्दैन, किनभने मदन भण्डारी भनेको नामकरण गरेर बजेट छुट्याउने त एमालेकै सरकार आउनु पर्यो, होइन? होइन भने तपाईँहरूको 300 घर जति चाहिँ त्यहाँ बाटोमा जाँदैछ। हामीले त्यस्ता विविध कुराहरू पनि मिलाएका थियौँ, तर दुःखको साथ भन्नुपर्छ साथीहरू नै खम्बसिंहको घर कता डढाउनुपर्छ भनेर खोज्दै आउनुहुन्थ्यो अरे। तपाईँहरूलाई समयले चिनाउँछ खम्बसिंह के भन्ने। हामी कहिले पनि विभेदपूर्ण निर्णय गर्न खोज्ने थिएनौँ। तपाईँहरूको समस्यालाई हामीले बोकेर लगेको हो, हाम्रो पार्टीले बोकेकै हो। अहिले पनि यहाँ म सुन्दैछु यो चाहिँ बाढी पहिरो त अहिले जेन्जी सरकारले पो दिएको थियो अरे भन्थ्यो त, होइन, यो माई खोला तटबन्धन बाँध्नुपर्छ भनेर प्रधानमन्त्री आउँदैखेरि हामीले ज्ञापन पत्र बुझाएको थियौँ। इलाम पनि यहाँ समावेश गरिदिनुपर्छ भनेर हामीले 20औं वर्ष 65 साल झलनाथ प्रधानमन्त्री हुँदादेखि हामीले खोजेको थियौँ, होइन भएन। यो चोटिको बजेटमा चाहिँ इलाम र पाँचथर चाहिँ यो जनताको तटबन्धन कार्यक्रम समावेश भएको हो। त्यही कारणले गर्दाखेरि अहिले बजेट आएको छ। 10 करोड 33 लाखको ठेक्का भइसकेको छ, 70 करोडमा आएको छ यो माई खोलालाई। यदि अब फागुन 21 गते निर्वाचन भएर हाम्रो सरकार आयो भने अरू 70 होइन 1 अर्ब पैसा चाहिँ यहाँ ल्याउन माई खोलालाई तटबन्धन पाता फर्काउन लागि हामी खोज्छौँ भन्ने पनि तपाईँहरूलाई जानकारी गराउँदै, अरू चाहिँ यहाँ चाहिँ हाम्रो लोधियाका सेराफेरो अनि गोरुवा खोलाका सेराफेरो अरू साना खरे खोल्सीलाई पनि हामी यही कार्यक्रम अनुसार चाहिँ हामी के अरे तटबन्धनको व्यवस्थापन गर्छौँ भन्ने पनि तपाईँहरूलाई जानकारी गराउँदै, आदरणीय माइनगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टी एउटा व्यक्तिमा चल्ने होइन, एउटा जातमा चल्ने होइन। नेकपा एमाले जस्तो पार्टी आज जति सङ्कट पर्दा पनि भाग्ने पार्टी होइन भन्ने तपाईँहरूले बुझ्नुभएको छ, माया गर्नुभएको छ। सदैव नेकपा एमाले पार्टीलाई तपाईँहरूको सद्भाव माया रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। जिल्ला कमिटी, केन्द्रीय कमिटीका यहाँ आदरणीय कमरेडहरू हुनुहुन्छ। म भन्छु यहाँ मात्रै होइन, म यहाँदेखि लिएर प्रदेश हुँदै केन्द्रसम्म म सिधा बात गर्ने, म पार्टी अध्यक्षलाई पनि सिधा भन्ने मान्छे खम्बसिंह हो। मलाई केही छैन, पद दिनुहोस् नदिनुहोस् मलाई मतलब छैन, तर यहाँका जनताको समस्या सुनिदिनुहोस्। यदि सुन्नु भएन भने ठिक हुँदैन, हल्ला गरिन्छ भन्ने मान्छे म हुँ। कुनै बेला तपाईँहरूले त्यही के अरे शीतलीको ग्रहण पनि सुन्नुभएको थियो, केपी ओली आफै प्रधानमन्त्री भएर आउँदा पनि हाम्रो यति यति माग भएन, यो भएन भनेर मैले भन्दाखेरि किन यसरी प्रधानमन्त्री ल्याएर गाली गर्नुभयो भन्नुभयो कि, तर प्रधानमन्त्री हाम्रो अग्रज के अरे राष्ट्रको गहना अथवा पिता अथवा दिने मान्छेलाई नभनेर कसलाई भन्ने त? भन्ने त्यही हो। तपाईँहरूलाई पनि हामीलाई भन्ने, मलाई भन्ने अधिकार छ। तपाईँहरू नहिचकिचाउनुहोस्। म यहाँको नगर प्रमुख हो, अरू वडाध्यक्ष हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, भन्नुहोस् यहाँ भएन त्यहाँ भएन भनेर न्यु खोज्नुहोस्, ल्याइदिनुहोस् भन्नुहोस्। त्यो तपाईँहरूको भन्ने अधिकार छ। त्यो अधिकार तपाईँहरूलाई कसैले रोक्न सक्दैन, त्यो भन्नुपर्छ भन्ने पनि म तपाईँहरूलाई अनुरोध गर्दै, त्यतिखेर प्रधानमन्त्रीज्यू आउनुभएको थियो, यो तटबन्धन लगाइदिनुपर्छ, मदन भण्डारी ठेक्का लगाइदिनुपर्छ, खानेपानीको समस्या छ भनेर हामीले भनेकै हो। खानेपानी 25 करोड के अरे योभन्दा अगाडि स्रोत सहमति भएर महमाईको 3टा वार्ड ठेक्का लागेर 80% खानेपानी चाहिँ अब यही साल सल्भ हुँदैछ अथवा पानी खाँदै हुनुहुन्छ। खानेपानीको अध्यक्ष हुनुहुन्छ। यता 1 अर्ब थियो, यो सरकार यदि नहटेको थियो भने अहिले लगभग 1 अर्बको यता वारीको खानेपानीको ठेक्का हुन्थ्यो। त्यो अब यो फागुन 21 गते पछाडि हाम्रा चाहिँ जनप्रतिनिधि निर्वाचित गरेर सरकार बनाएर यता पनि खानेपानीको ठेक्का लाउनु छ। र धनी पूर्जाका कुरा, धनी पूर्जा माईमा चाहिँ काम गरिराख्दाखेरि अहिलेका जेनजी सरकारले रोकिदियो यो लोकप्रिय कार्यक्रम। होइन भने यो 2 नम्बर नापिन्थ्यो, 4 नम्बर अब हामी यतिखेर सिधै सक्थ्यौँ। 4 नम्बरमा लगभग 500 धनी पूर्जा अब निर्णय गरेर पैसा जम्मा गर्न बाँकी छ। अब यो अहिलेको चाहिँ सरकारले हटाए पनि सर्वोच्च अदालतले चाहिँ यही सरकार, यही अहिलेको चाहिँ सुकुम्बासी आयोगले काम गर्नुपर्छ भनेर, निरन्तरता दिनुपर्छ भनेर आदेश दिएको छ। मलाई सम्भव लाग्छ अब केही दिनमा 4 नम्बरको बाँकी रहेको के अरे 121 र सुखानीको रहेको कति 135 कि कति धनी पूर्जा पाउँदै हुनुहुन्छ र शुक्रबारे दिन्छौँ। शुक्रबारे पछाडि यही साल सम्भव भयो भने यो 2 नम्बर वडाको पनि धनी पूर्जा हामी वितरण गर्छौँ, तपाईँहरूलाई मैले भनिदिएँ। र यहीँबाट म भन्न चाहन्छु, 2 नम्बर मात्रै होइन, हामी यो सबै 9वटा वडालाई चाहिँ अब यहीचोटि हामी वितरण कति सक्छौँ, सबै वडा 9वटा वडालाई चाहिँ नापेर रेडी बनाएर क्रमाङ्गत तरिकाले वितरण गर्नेमा हामी माईनगर स्थानीय सरकार लागेका छौँ भन्ने पनि तपाईँहरूलाई म जानकारी गराउँछु। यस्ता गर्ने पार्टी छन् अरू यहाँ कता कता लगेर के गरेर यता कुटो कोदालो पक्रेर भर अगाडिको एउटा खाल्टो पुरेको छैन, यहाँ यसो नाटक गरेर हाउ गरेर गाउँतिर पस्दैछन् अरे। यस्ता पार्टी न त माथि छन् न त तल छ। त्यस्ता पार्टीका हाम्रा साथीहरू न त कुनै पार्टीमा जिम्मेवारीमा बसेर काम गर्नुभएको छ, त्यस्ता साथीहरू आएर हाम्रो गाउँघरलाई त तलमाथि गर्दैछन् अरे भन्ने सुन्छु। यो कुरामा तपाईँहरू खबरदार हुनुहोस्, एक ढिकाउनुहोस्, हाम्रो पार्टीलाई माया गर्नुहोस्। हामी विकासका कुरामा जीवनभर ऊ हाम्रो घर टालेका छैनौँ, तर तपाईँहरूको यहाँ घर राम्रो बन्नुपर्छ भनेर लागेका छौँ। त्यो तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मेरो घर यहाँ अगाडि छ, त्यो टाल्न सकेको छुइनँ, तर यो कालो पत्रे बन्नुपर्छ भनेर लाग्ने हामी जनप्रतिनिधि, तपाईँहरूले बनाएको प्रतिनिधि, तपाईँहरूको छोरो हामी लागेका छौँ भनेर तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। र अर्को कुरो, यहाँ राहतका कुरामा नि गुनासो छ अरे भन्ने, राहतका कुरा कति यहाँ समेटेका छन्, पाउनेले पाउनु भएको छ, नपाउनेले नपाउनु भएको छ। हामी राहतमा पक्षपात गर्नु हुँदैन भन्ने कुरो हो। कति यहाँ डुबाउनु भएको छ, कति साह्रै मलाई माया गर्ने आफन्त दाजुभाइले पाउनु भएको छैन, डाँडामा घर छ भने त पाउनु भएन नि त, त्यो दुश्मनलाई दियो मलाई दिएन भन्ने पनि होला। अब यो राहत भन्ने कुरो चाहिँ भोलि देखिने कुरा हुन्छन्, हामीले दिने कुरा हुन्छ, समतामूलक छ भन्ने तपाईँहरूलाई अनुरोध गर्दै यहाँ अहिले तटबन्धनको बजेट अब निन्द्रा लागेको छ। म यहाँ नबसेको कहीँ कहीँ बसे पनि बसिरहेको छु, तपाईँहरू यहाँ बस्नुभएको छ, अब निन्द्रा लागेको छ। 4 करोड 33 लाख रुपियाँ यहाँ चेप्टीमा तटबन्धनको ठेका भएको छ, सुन्नुहोस्। अरू 6 7 8 मा हुँदैछ, अरू ढकनेमा हुँदैछ, मस्ते बेसीमा हुँदैछ, पाल्टारमुनि हुँदैछ, माथि चाहिँ 1 नम्बरको चाहिँ त्यो बाह्र धार्नेमा हुँदैछ, के अरे माथि धोत्रे बेसीमा हुँदैछ, तटबन्धन हुँदैछ। तपाईँहरू ढुक्क हुनुहोस्, त्यो हाम्रै कार्यकालमा हामी ठेका लाएर काम गरेर हामी जान्छौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूले मलाई लाग्थ्यो आज सम्मानको कार्यक्रममा आउनुहुन्न होला, हामीसँग रिसाउनु भएको छ भन्ने होला लाग्थ्यो मलाई, तर तपाईँहरूले जतिखेरदेखि मलाई प्रतिनिधि बनाउने यो ठाउँबाट उठ्नुपर्छ जाग्नुपर्छ भन्नुभयो, हामी एक्लै हुँदा पनि लाग्यौँ। मेरै साथीहरू यहाँ हुनुहुन्छ, ढुङ्गा हान्ने, मुढा हान्ने, गोली हान्ने, तर यही पार्टीमा कता गयो हात उचाल्दै हुनुहुन्छ, हेर्नु बाल बाल बचेको छौँ, यस्ता साथीहरू छन्। यो रेली कुरो हो नि, यहाँ त फेरि यो हो नि हान्ने भन्नुहोस्। यस्तो गर्दा पनि हामीले नछोडेर लाग्यौँ। अहिले हाम्रो नीति कार्यक्रम पार्टी विचार साह्रै मन पराउनु भयो। अहिले त एमाले नै एमाले हुनुभयो। मेरो माइजू हाँस्दै हुनुहुन्छ यहाँ, हेर्नु न, एमाले भनेको सुन्नै नहुने, आज मामाले पनि जानु भन्नुभयो होइन, कति खुसी छ। यहाँ इन्द्र दाई आउनुभएको छैन, मेरो बुवाको पञ्चकालको चाहिँ उहाँ पनि सदस्य हो, सुन्नै नमान्ने होइन, म एमालेमा प्रवेश गर्छु भनेर होइन, आफै स्वसिद्ध आउनुभयो यहाँ। ओ के अरे खोइ मल्ल बाबाई कहाँ हुनुहुन्छ उहाँलाई थाहा छ नि। भनेदेखि हामी त्यस्तो पार्टीको मान्छे वफादार, हामी जहिले पनि जनताको सिरोपर गर्छौँ। होला हामीले भने बेलामा हाम्रा साथीभाइ दाजुभाइकोमा आउन सकेनौँ, हामी सार्वजनिक मान्छे भएको छौँ। हेर्नु, मेरो घर बिग्रिँदैछ भने मेरो घरलाई मात्रै ध्यान दिनु भएन नि, यो 10 वडामा जानु पर्यो, 10 वडादेखि जिल्लाभरि जानु पर्यो। त्यस्ता विविध कारणले गर्दाखेरि मेरो समय यहाँ छोटो होला, तर विकास पूर्वाधारमा यो चेप्टीलाई कहिले पनि पछि हुँदैन भन्ने चाहिँ त्यो बाटो लाएर जाने मेरो प्रतिबद्धता पनि छ तपाईँहरूलाई। तपाईँले यो गाउँ थाम्नु पर्यो, म यहाँ बाँच्नु बस्नु, तपाईँहरू बस्नु पर्यो, तपाईँहरू बास बस्ने र तपाईँहरू यहाँ बस्नको लागि योग्य बनाउने हामी तमाम एमालेका कार्यकर्ता, हामी नेतृत्वले जिम्मा लिन्छौँ। बुझ्नुभयो नि कुरो? त्यही ढुक्क भएर नै आज प्रवेश गर्नुभयो तपाईँहरू। मलाई लाग्छ जीवनभर अरू पार्टीमा लाग्नुभयो तर एमाले जति माया गर्ने पार्टी त रहेन रहेछ भनेर होइन। ठुल्दै ठुल्दै हाँस्दै हुन्छ नि त, हो नि, हो त होइन त, कम्ती गाह्रो छ। आज जीवनभर कहाँ कहाँ लागेर यहाँ आउनुभएको छ। यो तपाईँहरूको माया ममता यो पार्टीलाई भन्ने हामीले बुझेको छौँ। हाम्रो केन्द्रीय कमिटी आउनुभएको छ, शकुन्तला लेप्चा पछि मन्त्री हुनुभयो भने त कहीँ कहीँ मन्त्री हुनुभयो भने यहाँ त एकदम गाह्रो छ। अस्ति डुबाएको ठाउँ यही हो। यो दोमुखाको ड्याम खोल्नुपर्ने भयो अलिकति। अब सुन्नुहोस् है, यो कार्यपालिका सोमबार मङ्गलबार बस्दैछ। त्यो सिँचाइ अनि विपदलाई जानकारी गराएर यो डुमुखाको ड्याम 1 इन्च मात्रै उठेको छ भने भत्काउनु पर्छ भनेर निर्णय बोधार्थसहित म स्थानीय सरकारको तर्फबाट निर्णय गराउँदैछु। र त्यहाँ गएर हेर्ने, नाप्ने, दायाँ बायाँ छ भने सबै गएर 2-4 इन्च छ भने त्यो घटाउन लाउने, होइन भने भत्काउने। बुझ्नुभयो नि कुरो? यो दोमुखाको कारणले हाम्रो यो चाहिँ जमिनहरू पुस्दै उकासिँदै हुँदैछ, हामीलाई क्षति गर्दैछ भने त्यो अब स्थानीय सरकारले जिम्मा लिन्छ। तपाईँले अस्ति भन्नुभयो होला, आज मलाई कान खोलेको छ, त्यो गर्छु, म निर्णय गर्छु। तपाईँले लगेर दायाँ बायाँ छ भने त्यसलाई काट्ने के गर्ने सरकारले गर्नु पर्यो। यहाँ हाम्रो चाहिँ गाउँै डुबाइदिने त्यहाँ धान फलाउने न्युमा त्यो हुँदैन। त्यो म कुरो राख्छु भन्ने म प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको सद्भाव माया फेरि पनि पछि हामीलाई भोट हाल्नुपर्छ पर्दैन भन्ने कुरो होइन, तर म नभए पनि फागुन 21 गते चाहिँ हाम्रा आउने माननीयज्यूहरू आउनुहुन्छ, महेश बस्नेत, काजीमान कागते अनि के अर्को दुर्गादेवी भट्टराईलाई सिफारिस गरेको छु यताबाट, उता पारीबाट अब सुवाङको आउनुहुन्छ, 3 जनामा एकजना आउनुहुन्छ। जसलाई आए पनि भोट त उहाँहरूलाई दिने सूर्यमा भन्नुहोस्। यहाँ गर्ने विकास र पूर्वाधारका कुरा नेकपा एमाले जिम्मा लिन्छ। तपाईँहरूले भरोसा गर्नुभएको छ, बस्नुभएको छ यसरी होइन। म त आउनुहुन्न होला, नेकपा एमालेसँग रिसाउनु भयो होला भनेको म पनि आउने, तर तपाईँहरू आउनु हुँदो रहेछ, नेकपा एमाले माया गर्नु हुँदो रहेछ। भत्तो दिने पार्टीलाई के गर्नु, स्थानीय सरकारले दिन सकिँदैन। तपाईँहरूलाई चाहिँ माया चाहिँ गर्छौँ है, काहीँ काहीँ ठाउँ पऱ्यो भने भन्ने म प्रतिबद्धता जाहेर गर्दै, जसले जे भने पनि नेकपा एमाले दक्षिणी भेगबाट मैले नेतृत्व गर्ने यो नगरको पाएँ, अहिले जिल्लाको सचिवालय पुर्याउनु भएको छ। यो सम्पूर्ण सर्वोपरि यो मलाई यो ठाउँमा पुर्याउनु हुने मेरा आदरणीय बुवा आमा, मलाई ज्ञात अज्ञात माया गर्नुहुने, अहिले यो धरतीमा रहनु नहुने र रहनुहुनेको तपाईँहरूको आशीर्वाद प्राप्त भएको छ खम्बा सिंहलाई भन्ने मलाई लागेको छ। र यो सन्देश म यहाँ मात्रै होइन, जिल्ला कमिटी, प्रदेश, केन्द्रसम्म पनि भन्न चाहन्छु। हामी कुनै हावाहुरी आउँदा विचलित भएको छैनौँ, जहिले सङ्गठित भएको छौँ। हाम्रा चाहिँ के अरे नगरवासी, हाम्रा वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई जहिले पनि हामी अग्रिम मोर्चामा बसेर उहाँहरूको सुरक्षा गरेका छौँ, सकभर उहाँहरूलाई माया गरेका छौँ भन्ने पनि म नेकपा एमाले पार्टीका हाम्रा आदरणीय सबै नेतृत्वज्यूलाई म भन्दै अब मेरा दुईटा शब्दलाई म अन्तिममा भन्न चाहन्छु। यो पुल, यो बाटो, यो तटबन्धन लाउने पहल अहिलेका हावाले गर्ने गरे, उनीहरूको को छ माथि, तल को छ, अलमलाएर यहाँ बिगार्न खोज्दैछन्। यी चिजमा सचेत हुनुहोस्। अरू पुलहरू, यो भत्केका पुल फेरि बनाउने, यो कालो पत्रे बनाउने हामी नै गर्छौँ। अलि ढिलो होला, एक दुई वर्ष पर्खिनु न, बाँचिन्छ होला नि एक दुई वर्ष त। यो कालो पत्रे हामी नै बनाउँछौँ। तपाईँहरूले माई नगरपालिकामा नेकपा एमाले माया गर्नुभएको छ। एकचोटि नेकपा एमाले भन्छु, जिन्दाबाद भनिदिनुहोस्। नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले। ल धन्यवाद।